नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस च्यानलमा। साथीहरू, अहिले युट्युबको लागि एउटा ब्याड अपडेट आएको छ, जुन भनेको युट्युबले अहिले एउटा ट्याक्सको लागि म्यासेज पठाएको छ र तपाईहरुलाई यो जुन म्यासेज सेन्ड गरेको छ ट्याक्स सम्बन्धी एउटा नयाँ अपडेट जुन चाहिँ हाम्रो मे 31 बाट चाहिँ लागू हुन्छ, 24% ट्याक्स तिर्नुपर्छ भनेर चाहिँ हामीलाई एउटा म्यासेज पठाइएको छ, म्यासेज सेन्ड गरेको छ। जति पनि युट्युब च्यानलहरू अहिले मोनिटाइजेसन भएका छन् त्यो सम्पूर्ण च्यानलहरूलाई अहिले मेल आइसकेको होला, त्यो सबै तपाईहरुले हेरि पनि सक्नुभएको होला। र आजको यस भिडियोमा रहेर तपाईहरुलाई यो के हो र यसलाई हामीले कसरी फिलअप गर्ने यो फर्मलाई, त्यसको बारेमा सम्पूर्ण जानकारी चाहिँ मैले आजको यस भिडियोमा तपाईहरुलाई दिनेछु। त्यसको लागि यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। मैले यसलाई कसरी फिलअप गर्न सकिन्छ त्यसको बारेमा सम्पूर्ण तपाईहरुलाई स्टेप बाई स्टेप चाहिँ आज सिकाउने छु। मैले आफ्नो च्यानललाई को लागि चाहिँ मैले फिलअप गर्न लाग्छु यो ट्याक्स, र तपाईहरुले पनि यो भिडियो हेरेर स्टेप बाई स्टेप फिलअप गर्नुहोला। यसलाई हामीले अब कसरी हुन्छ चाहिँ फिलअप गर्न सक्छौँ त्यो चाहिँ तपाईहरुलाई म सिकाउन लागिरहेको छु। र तपाईहरुले यहाँ देखिसक्नु भएको छ, यो चाहिँ मेरो जिमेलमा आएको हो र म आफ्नो च्यानलमा गएर हेर्दाखेरि त माथि तपाईको important creator outside of the USA भनेको छ। जति पनि युएस भन्दा बाहिरको क्रिएटरहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो स्पेसल हो। र prepare to submit your tax information in AdSense to ensure protection tax on your earning are accurate भनेको छ। र तपाईले ट्याक्सको लागि चाहिँ आफ्नो फर्म फिलअप गर्नुपर्ने हुन्छ, त्यो पनि एकदम सत्य किसिमको जुन फिलअप गर्नुभएको छ त्यो चाहिँ तपाईले दिनुपर्ने छ भनेर चाहिँ यसरी भनेको छ। र तपाईहरू यहाँ यो किसिमको आउँदछ। र त्यसै गरी गुगल एडसेन्समा जानुभयो भने पनि तपाईको गुगल एडसेन्समा गइसकेपछि यहाँ माथि important check if addition tax information is required from you all YouTube creator भनेर यसरी चाहिँ applicable tax in payment accurate भनेर यसरी दिएको छ। र यसको लागि चाहिँ तपाईँ यहाँ म्यानेज ट्याक्स इन्फोमा गइसकेपछि तपाईँ यहाँबाट पनि जान सक्नुहुनेछ। त्यसै गरी त्यहाँ गइसकेपछि एड ट्याक्स इन्फो भनेर आउँछ र यो एड ट्याक्स इन्फोमा चाहिँ क्लिक गर्नुहोस्। र एड ट्याक्स इन्फोमा क्लिक गरिसकेपछि यहाँ चाहिँ to continue first verify that it's you भनेको छ। त्यसको लागि तपाईँले आफ्नो पासवर्ड जुन इमेलबाट लगइन हुँदै हुनुहुन्छ उसको पासवर्ड चाहिँ तपाईँलाई थाहा हुनुपर्ने हुन्छ र यो चाहिँ पासवर्ड चाहिँ हान्नुहोस्। म चाहिँ आफ्नो पासवर्ड हान्न लागिरहेको छु। र पासवर्ड हानिसकेपछि अब एउटा नयाँ इन्टरफेस खुल्दछ र यहाँ माथि भन्दछ युनाइटेड स्टेट ट्याक्स इन्फो भनेको छ, to find the right tax form please answer a few question first भनेको छ। र त्यसको लागि सुरुमा चाहिँ हामीले क्वेसनहरू सोध्छौँ, त्यसको चाहिँ तपाईँहरूले एन्सर दिनुहोला भनेर चाहिँ यसरी भनेको छ। यति गरिसकेपछि यहाँ चाहिँ एकाउन्ट टाइप आउँछ, इन्डिभिजुअल र नन इन्डिभिजुअल भनेर आउँछ, इन्डिभिजुअल र नन इन्डिभिजुअल भनेर आउँछ। र यसको बारे तपाईँले यसरी बुझ्दाखेरि पनि हुन्छ। यहाँ चाहिँ क्लिक गरेर an individual account is own and operate by the human भनेपछि यो चाहिँ मेरो इन्डिभिजुअल नै हो, त्यसैले चाहिँ यहाँ इन्डिभिजुअल क्लिक गरेर यसलाई नेक्स्ट गर्नुहोस्। र नेक्स्टमा गरिसकेपछि are you a citizen or resident of the United State भनेको छ। त्यहाँ चाहिँ तपाईँले नोमा क्लिक गर्नुहोस्। तपाईँ चाहिँ होइन, म पनि होइन, त्यसैले नोमा गर्नुहोस्। र नोमा गरिसकेपछि यहाँ चाहिँ तपाईँले बेस्ट इयर एन्सर the यति निडेड भनेको छ। यहाँ माथि गर्नुहोस् इन्डिभिजुअलमा भनेपछि इन्डिभिजुअलमा गर्नुहोस् र नन इन्डिभिजुअलमा भए चाहिँ तलतिर क्लिक गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ इन्डिभिजुअल भएको हुनाले माथि क्लिक गरेर स्टार्टमा क्लिक गर्नुहोस्। र स्टार्टमा क्लिक गरिसकेपछि एउटा नयाँ इन्टरफेस खुल्दछ र अहिले ओपन हुन लागिरहेको छ। र यो सबै गरिसकेपछि यहाँ सबै आइरहेको छ। र यहाँ चाहिँ तपाईँले कन्ट्री अफ सिटिजनसिप भनेको छ। यहाँ चाहिँ हामीले नेपाल चुज गर्नुपर्ने हुन्छ। नेपाल भनेर चुज गरौँ। र नेपाल चुज गरिसकेपछि यहाँ चाहिँ फोरेन टिआइएन भनेको छ र यो चाहिँ जति पनि हाम्रो प्यान नम्बरहरू ऊहरू युज गर्नुपर्ने हुन्छ र यो अब छैन। र हाम्रो नेपालको लागि यो हामीलाई इनेबल पनि छैन, त्यसैले चाहिँ यहाँ केही नभर्नुहोस् र केही नभरिसकेपछि यहाँ चाहिँ नेक्स्टमा क्लिक गर्नुहोस्। र नेक्स्टमा क्लिक गरिसकेपछि र यहाँ चाहिँ पर्मानेन्ट एड्रेस यो इन केयर अफ एड्रेस भनेको छ, जुन चाहिँ तपाईले सुरुमा आफूले पाउनको लागि जुन पिन तपाईहरूले अप्लाई गर्नको लागि जुन चाहिँ यहाँ राख्नु भएको थियो त्यो चाहिँ सम्पूर्ण यहाँ फिलअप गर्नुपर्ने हुन्छ। र म अब यहाँ सम्पूर्ण फिलअप गर्न लागिरहेको छु, तपाईहरूले पनि फिलअप गर्नुहोस्। र यो सबै तपाईहरूले भरिसकेपछि यहाँ चाहिँ जुन चाहिँ post address is same as permanent resident address भनेको छ, यहाँ चाहिँ टिक गर्नुहोस्, तल सेम आउँदछ। र यति आइसकेपछि यहाँ नेक्स्ट क्लिक गर्नुहोस्। र नेक्स्टमा क्लिक गरिसकेपछि are you can withholding under the tax and भनेको छ, यहाँ चाहिँ यहाँ तपाईको नोमा क्लिक गर्नुपर्ने हुन्छ। हाम्रो उसको लागि चाहिँ छैन, त्यो भएको हुनाले चाहिँ हामीले यहाँ चाहिँ नोमा क्लिक गर्नुपर्ने हुन्छ। Resident for country claimed US भनेको छैन, त्यसो भए हाम्रो चाहिँ 30% नै कट्ने हुँदो रहेछ। र यति गरेपछि हाम्रो नेक्स्ट गर्नुहोस्। त्यसपछि नयाँ फर्म फेरि ओपन हुँदैछ। र यति गरिसकेपछि यहाँ चाहिँ I confirm that review generate भन्छ, यहाँ चाहिँ टिक गर्नुहोस्। टिक गरेर फेरि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि यहाँ चाहिँ आफ्नो फुल लिगल नेम चाहिँ सिग्नेचर गर्नुपर्ने हुन्छ। गरिसकेपछि यहाँ चाहिँ यस I am यतिमा क्लिक गर्नुहोस्। के कारणले तपाईँ चाहिँ 18 वर्षभन्दा मुनिको हुनुहुन्छ भने चाहिँ यहाँ यसमा नोमा चाहिँ क्लिक गर्न सक्नुहुनेछ। त्यहाँ क्लिक गरेर आफ्नो प्यारेन्टको नामहरू चाहिँ तपाईँ राख्न सक्नुहुनेछ। तपाईँ चाहिँ 18 वर्षभन्दा मुनि हुनुहुन्छ तर युट्युब च्यानल चलाइराख्नु भएको छ भने चाहिँ त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँ माथि क्लिक गरेँ, त्यसपछि चाहिँ नेक्स्टमा क्लिक गर्छु। नेक्स्टमा क्लिक गरिसकेपछि यहाँ चाहिँ एक्टिभेट ट्याक्स प्रोभाइड भन्छ, यहाँ चाहिँ individual Indian tax identity activate Google you no click गर्नुहोस्। नो क्लिक गरेपछि यहाँ चाहिँ क्लिक गर्नुहोस्। अनि र त्यहाँ क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईँले के कुरामा ध्यान दिनुपर्ने हुन्छ भने तपाईँहरूले कुन एकचोटि गुगल एडसेन्सबाट पैसा निकालिसक्नु भएको छ भने चाहिँ तल क्लिक गर्नुहोस्, तर एकपटक पनि निकाल्नु भएको छैन भने चाहिँ माथि क्लिक गर्नुहोस्। मैले चाहिँ एकपटक पनि निकालेको छैन, त्यही भएर म माथि क्लिक गर्न लागिरहेको छु। अनि त्यति गरिसकेपछि चाहिँ यहाँ चाहिँ सबमिट क्लिक गर्नुहोस्। र सबमिटमा क्लिक गरिसकेपछि र फाइनली हाम्रो चाहिँ यहाँ एप्रुभ पनि भइसकेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ एप्रुभ भनेर आइसकेको छ। मैले सबमिट गरेको यो चाहिँ मेरो चाहिँ टोटल एप्रुभ भइसक्यो। हाम्रो चाहिँ मन्थली पे टिभिडीको चाहिँ 30% नै काट्ने भइसकेको छ, पर्सेन्ट नै काट्ने भनेर भनिसकेको छ। 24% भने पनि हाम्रो नेपालको लागि चाहिँ 30% नै हुँदो रहेछ भन्ने कुरा चाहिँ यहाँ प्रमाणित भयो, तल चाहिँ देख्न सक्नुहुनेछ। र अब चाहिँ यहाँ रिफ्रेस गर्छु म एकचोटि। रिफ्रेस गरिसकेपछि सायद माथिको सब हटेर जान्छ होला। र एकचोटि म यहाँ माथि पनि गर्छु। अब यहाँ रातो लेखेको छ, यो पनि हट्छ कि। र फाइनल्ली यहाँ माथिको पनि सबै हटिसकेको छ। हाम्रो रातो जुन आएको थियो त्यो चाहिँ हटिसकेको छ। र यसरी अब तपाईँहरूले पनि सजिलैसँग आफूले यसरी यो प्रक्रियाबाट चाहिँ तपाईँहरूले आफ्नो ट्याक्सको फर्म चाहिँ फिलअप गर्न सक्नुहुनेछ। र यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो र आगामी दिनहरूमा यस्तै यस्तै नयाँ भिडियोको लागि हाम्रो यस च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनुहोला भन्दै आजलाई बिदा चाहन्छु। हवस् त, नमस्कार, जय नेपाल।